गर्न चाहन्छु भने म्याग्दी लोलाङ आमा समूह पोखरा बत्ती चोकबाट म्याग्दी चोकबाट को निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। थोरै अगाडि बढ्नु होला। थोरै सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बढिदिनुको निम्ति अनुरोध गर्न चाहन्छौँ। थोरै लम्किदिनु होला। म प्रमुख जिल्ला अधिकारीज्यूलाई
साना साना भाइ बहिनीहरू कृपया अगाडि आएर।
गगनचुम्बी हस्ती, कविताका उज्यालो किरण, समकालीन चेतनाका संवाहक एवं नेपाली कविता जगत सशक्तता र विचारधाराको अभूतपूर्व।
वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले हरेक कार्यक्रम तपाईँहरूलाई दिन तत्पर हुनुहुन्छ। महिला सञ्जाल।
सयपत्री फुलको बिउको कुरा गर्नुहोस्, चाहे अरू चाहिने कुराहरू गर्नुहोस्, चाहे गहुँको धानको कुरा गर्नुहोस्, हरेक प्रकारको खाद्यान्नको बिउ वितरण गर्नेदेखि लिएर यान्त्रिकरणसम्मका कुराहरूमा हुन त महानगरमा के कृषि गर्ने जमिन छ र भनेर भन्न सकिएला, तर यो तीन थरी भू बनोटले बनेको महानगरपालिका भएको हुनाले हामीले कृषिका सबै क्षेत्रमा प्राविधिक सँगसँगै अरू यान्त्रिकरणका लागि पनि साथ सहयोग दिएका छौँ भने बिउ बिजन लगायतका कुराहरू पनि साथ दिएका छौँ। जो साथीहरू जेमा काम गर्न चाहनुहुन्छ असम्भव भन्ने कुरा छैन। प्रायः जसो तराईमा मात्रै हुने भनिएको तरबुजा खेती पनि यहाँ सुरुवात भएको छ भने सुन्तलाका लागि हाम्रा पकेट क्षेत्रहरू छन्। हरेक एउटा वडामा एउटा पकेट क्षेत्रका हिसाबले महानगरपालिकाले काम गरिरहेछ र त्यसै मध्येको यो आलुको पकेट क्षेत्रलाई अघि गरिएको चिन्तालाई दूर गर्नका लागि अर्को वर्ष अलि व्यवस्थित तरिकाले खाने आलु मात्रै होइन, व्यावसायिक तरिकाले गर्न सकिने आलु पनि यदि यहाँ सम्भव छ भने, टेक्निकल्ली त्यो प्रुफ हुन्छ भने त्यसका लागि पनि यहाँ हामी महानगरपालिकाले सहकार्य गर्नेछ। अर्को वर्षको आलु महोत्सवमा, 14औं महोत्सवमा आउँदाखेरि यो आलुको जुन पहाड छ यसको पक्कै पनि भोल्युम बढ्नेछ भन्ने मैले आशा लिएको छु र त्यसमा यहाँहरूले काम गर्नुहुनेछ।